यस कार्यक्रमका साथमा
प्रभु मनी ट्रान्सफर।
संसारको जुनसुकै ठाउँबाट पैसा पठाउने सजिलो माध्यम, Best Remit, quick and easy.
Advance money transfer प्राली, third floor, Churchill Complex, Chinatown, Sundhara, Kathmandu.
Grand Sika Overseas, providing opportunity.
Paradise international प्राली, बकुन्डोल, ललितपुर, नेपाल।
Anjali Overseas, trust for better opportunity.
हिमाल रेमिट, वैदेशिक कमाईको मूल्य बढाउँदै सम्पन्न पार्दैछ जिन्दगी।
एमबिके ओभरसिज प्राली, सामाखुसी, काठमाडौँ। फोन नम्बर 4389760।
कोहलपुर डेभलपर्स प्राली, बनकटुवा 7, बाँके।
दर्शकवृन्द नमस्कार। कार्यक्रम रोजगारीका आवाजको आजको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। रोजगार मिडिया प्रालीको प्रस्तुति कार्यक्रम रोजगारीका आवाज नेपाल टेलिभिजनको यो पर्दामा सदा झैँ आज पनि लिएर उपस्थित भइसकेका छौँ। आउनुहोस्, आजको कार्यक्रम सुरुवात गरौँ।
वैदेशिक रोजगार विभाग ताहाचलमा विभिन्न शाखामा देखिएका यी बोराहरू देख्दा लाग्छ यी कोठाहरू वैदेशिक रोजगार विभागको कुनै स्टोर शाखा हुन्। तर सेवाग्राहीको अत्याधिक चाप हुने विभागमा यसरी बोराका बोरा फाइलहरू नियमित काम हुने कोठामा दिनौँ यसरी नै थुपरिँदै जान्छन्। संसार आधुनिकतातर्फ उन्मुख हुँदै सूचना प्रविधि मैत्री बनिरहेका बेला विभागमा भने लिखित रूपमा, त्यो पनि यसरी अव्यवस्थित अवस्थामा काम भइरहेको देख्दा लाग्छ विभाग 17औं शताब्दीको कुनै एक कार्यालय हो। तर संस्थागत वा व्यक्तिगत रूपमा श्रम स्वीकृति लिन मेनपावर व्यवसायीले यसरी लिखित कागजातसहित फाइल पेश गर्नुपर्ने झन्झटबाट अब चाँडै नै मुक्ति पाउने भएका छन्। विभागका कामकाजलाई अनलाइनबाट गर्ने गृहकार्य सुरुवात नै गरिसकेको विभागका महानिरीक्षक विश्वनाथ ढकालले जानकारी दिए।
वैदेशिक रोजगार विभागको चाहिँ काम भनेको खास गरेर चाहिँ इजाजत पत्रवाला संस्थाहरूलाई चाहिँ उनीहरूको इजाजत पत्र दिने र उनीहरूको अभिलेख राख्ने, उनीहरूको त्यसपछि अनुगमन गर्ने, उनीहरूका काम कारबाही अनुगमन गर्ने, त्यसपछि श्रम स्वीकृति प्रदान गर्ने र श्रम स्वीकृति प्रदान गरिसकेपछि त्यस उपर चाहिँ आउने उजुरीहरू, कम्प्लेनहरूलाई चाहिँ हामीले हेर्ने, यिनी कामहरू मुख्य मुख्य रूपमा यिनी कामहरू हुन्। यी सबै कामहरूमा चाहिँ हामीले अब प्रविधि, अहिले आजको युगमा चाहिँ प्रविधिलाई चाहिँ बढी महत्त्व दिएर प्रविधि उन्मुख गराउन चाहिँ खोजिरहेका छौँ। यसले के हुन्छ भने प्रविधि उन्मुख हुँदाखेरि काम कारबाहीमा पनि चुस्त दुरुस्त र पारदर्शिता पनि चाहिँ आउँछ र छिटो छरितो पनि हुन्छ र जनताहरूलाई चाहिँ सेवा सरल तरिकाले पनि प्राप्त गर्ने चाहिँ अवसर प्राप्त हुन्छ। यो यतातिर चाहिँ हामी उन्मुख भएका छौँ।
आजसम्म वैदेशिक रोजगारमा कति नेपालीहरू गए भन्ने यकिन तथ्याङ्क स्वयं वैदेशिक रोजगार विभागसँग पनि छैन। अझ विदेशिएका कति कामदार फर्किए भन्नेको त अत्तो पत्तो पनि छैन। यी सबै काम अन्दाजको भरमा भनिन्छ। तर अब बन्न लागेको सफ्टवेयरमा विदेशी नै नेपाली मात्र नभई स्वदेश फर्किएका कामदारको पनि विवरण राखिन्छ। वैदेशिक रोजगारमा गएका सबै नेपालीले मेनपावरले गरेको करार बमोजिम न काम पाएका छन् न दाम नै। विदेशमा रहेका नेपालीहरू समस्यामा परे, अलपत्र परे या मृत्यु भयो भन्ने सुन्नु अब त सामान्य दैनिकी जस्तै बन्न थालिसक्यो। तर तिनी समस्यामा परेका कामदारलाई उद्धार गर्न विदेशमा रहेका नेपाली नियोगहरूसँग तिनको विवरण समेत हुँदैन। अब बन्ने सफ्टवेयरले भने विदेशमा रहेका नेपाली नियोगदेखि कम्पनी तथा नेपाल सरकार मातहतका विभिन्न निकायले कामदारको विवरण पाउनेछन्।
हाम्रो चाहिँ यहाँ श्रम स्वीकृति दिइसकेपछि त्यो व्यक्ति विदेशमा चाहिँ जान्छ। विदेशमा गइसकेपछि कुन कम्पनीमा कहाँ चाहिँ काम गरिरहेको छ, त्यसको अवस्था कस्तो छ भन्ने कुराको बारेमा मोनिटरिङ गर्ने, ट्र्याकिङ गर्नको लागि चाहिँ हाम्रा विदेश स्थित निकायहरू, नियोगहरू, एम्बेसिजहरू जिम्मेवार रहनुहुन्छ। त्यस कारणले उहाँहरूलाई चाहिँ हाम्रो डाटाहरू उहाँहरूले एक्सेस हुने र चाहिँ त्यहाँका मान्छेहरूको अवस्थाको बारेमा उहाँहरूले फिलअप गरेको डाटा हामी कहाँ आउने सिस्टमदेखि लिएर हामीले चाहिँ श्रम स्वीकृति दिइसकेपछि अब इमिग्रेसनले चेक गर्न चाहेमा इमिग्रेसनले चेक गर्नेदेखि लिएर परराष्ट्र मन्त्रालयले चेक गर्न चाहेमा परराष्ट्र मन्त्रालयले चेक गर्नेदेखिका कुराहरूदेखि लिएर विदेशी कम्पनीहरूले चाहिँ सोझै त्यस्ता डिमान्डहरू हामी कहाँ चाहिँ सोझै अपलोड गर्न सक्ने समेतको चाहिँ प्रविधिलाई चाहिँ पनि हामीले उपयोग गर्ने भनेर त्यो प्रविधि उन्मुख हुनको लागि चाहिँ हामीले आफ्नो काम सुरु गरिसकेका छौँ।
विदेशमा समस्या परेपछि बल्ल तल्ल नेपाल फर्किएका पीडित कामदारले क्षतिपूर्ति पाउन मेन पावरबाट भोग्नुपर्ने शास्ति छँदैछ। दार्चुलाको या ताप्लेजुङको मान्छे राजधानीको तीन कुनैमा आएर क्षतिपूर्ति दाबी गर्न भोग्नुपर्ने शास्ति, दुःख र खर्चको त कुनै सीमै छैन। तर अब बन्ने सफ्टवेयरले भने पीडित कामदारले अनलाइनबाटै जुनसुकै ठाउँबाट उजुरी गर्न सक्नेछन्। विभागका काम कारवाही अनलाइनमा लाने भनेको वर्षौं भइसक्यो। यो बीचमा विभागमा कति महानिरीक्षक पनि फेरिसके। अब कहिलेसम्ममा सेवाग्राहीले चाहिँ अनलाइनबाटै उजुरी हाल्ने प्रविधि बन्ला त?
अब यो मैले अहिले जति जे जति कुराहरू भने यो सबै कुराहरूको सुरुवात हामीले गरि नै सकेका छौँ र केही कुराहरू यसलाई चाहिँ थप अपडेट गर्ने र त्यसलाई अलि बृहत रूपमा चाहिँ लैजाने, बृहङ्गम रूपमा सबै सरोकारवाला निकायहरू, विदेश स्थित निकायहरूसँगको सरोकार र यहाँका सबै सरोकार निकायहरूसँगको चाहिँ लिङ्केज कायम गर्नको लागि चाहिँ हामी थप कामको लागि एउटा आउटसोर्सिङको काम चाहिँ हामीले गरि नै सकेका छौँ। अब त्यो आउटसोर्सिङबाट चाहिँ काम अहिले भइ नै रहेको छ, काम सुरु भइरहेको छ। मलाई लाग्छ निकट भविष्यमा अब 3-4 महिनाभित्रमा चाहिँ हामी यसमा पूर्ण सफल हुन्छौँ जस्तो हामीलाई लाग्छ।
संस्थागत माध्यमबाट वैदेशिक रोजगारमा जान विभागले सहजता सिर्जना गरे तापनि तिनै संस्थागत रूपमा गएका कामदार पुनः विदेशिनु परे तिनलाई श्रम स्वीकृति लिन कति पीडा झेल्नु परेको छ भन्ने यी दृश्यहरूले आफै बताइरहेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै पुनः श्रम स्वीकृति दिने व्यवस्था मिलाउन विभागले गृह कार्य सुरु गरिसकेको महानिरीक्षक ढकालले जानकारी दिए।
विदेशबाट जो व्यक्तिहरू आउनुहुन्छ उहाँ फेरि पुनः विदेश फर्किनुहुन्छ, तर उहाँको श्रम स्वीकृति चाहिँ सकिएको छ र पुनः श्रम स्वीकृति लिनुपर्ने अवस्था छ भने त्यस्तो अवस्थामा चाहिँ हामी इन्ट्री पोइन्टमै यहाँले भने जस्तो इमिग्रेसन काटिसकेपछिको अवस्थामै हामीले चाहिँ त्यसरी चाहिँ उहाँहरूलाई रिइन्ट्रीको व्यवस्था गर्ने भनेर हामी यसमा गृह कार्य गरिरहेकै छौँ। तर यो एयरपोर्टमै चाहिँ हामी त्यस्तो रिइन्ट्रीहरू दिन सक्यौँ भने त्यस्ता आउने व्यक्तिहरू र पुनः जाने व्यक्तिहरूलाई सरल र सुविधाजनक पनि हुन्छ। तर यसको लागि चाहिँ हामी एयरपोर्ट अथोरिटीसँग चाहिँ त्यसको आवश्यक स्थान, हामीलाई काम गर्न पाउने स्थानको बारेमा हामीले लेखेर पनि पठाइसकेको अवस्था छ र हाम्रो केही उहाँहरूसँग छलफल पनि भइसकेको छ। हामीलाई स्पेस चाहिँ उपलब्ध गराइदिनुहोस्, हामी यो चाहिँ गर्छौँ।
वैदेशिक रोजगार विभागको हिजो आजको स्वरूप र संरचनामा पनि केही परिवर्तन आउन थालेको संकेत मिल्न थालेको छ। विभागबाट कतिले श्रम स्वीकृति पाए भनेर विभागको आधिकारिक वेबसाइट www.dofe.gov.np मा अपडेट भएको पाइन्छ। अर्कोतिर वैदेशिक रोजगारमा जाने कामदारलाई सूचना दिन विभागले थालेको 4001 को एसएमएस सेवा दक्षिण एसियामै नौलो प्रयास थियो, जसबापत विभागलाई सम्मान पनि मिलिसकेको छ। अब विभाग चाँडै नै मोबाइल प्रयोगकर्ताहरूलाई आफै नै एसएमएस गरेर वैदेशिक रोजगार सम्बन्धी जानकारी दिने तयारीमा छ। सूचना प्रविधिको युगमा विभागले आफूलाई पनि रूपान्तरित गर्दा सेवाग्राही मात्र नभई स्वयं सरकारी कर्मचारीलाई पनि सहज परिस्थितिको सिर्जना हुन्छ। त्यसैले प्रविधि मैत्री बनेको वैदेशिक रोजगार विभाग देख्ने धेरैको प्रतीक्षालाई चाँडै साकार रूप दिन जरुरी छ। कार्यक्रम रोजगारीका आवाजका लागि दिनेश लुइटेल, काठमाडौँ।
दर्शकवृन्द, तपाईँ कार्यक्रम रोजगारीका आवाज हेर्दै हुनुहुन्छ। अब हामी राख्दैछौँ हामीले तयार पारेको यो विशेष रिपोर्ट। मलेसिया नेपाली कामदारहरूको मुख्य गन्तव्य मुलुक बनिरहँदा विभिन्न समस्या पनि थपिरहेका छन्। वैदेशिक रोजगारका लागि सबैभन्दा धेरै नेपाली जाने मुलुक मलेसियामा पछिल्लो समयमा आएका नयाँ नयाँ नियम र कामले गर्दा विरोध र समर्थनका स्वरहरू बाहिर आउन थालेका हुन्। मलेसिया जाने कामदारहरूलाई थप आर्थिक भार थोपर्ने गरी आएका र आउन लागेका मलेसिया भिएलएन नेपाल, बायोमेट्रिक प्रणाली, फोसा नेपाल, छुट्टै सेक्युरिटी गार्डको तालिम लगायतको विरोध सडकदेखि सदनसम्म नै पुग्यो। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले मलेसिया भिएलएन नेपाल गैरकानुनी रूपमा चलेको र बढी शुल्क लिएको आरोप लगाएर कम्पनी रजिस्ट्रार कार्यालयलाई दर्ता खारेज गर्न निर्देशन दिएपछि भने ठूलै हंगामा भयो। तर मलेसिया जाने नेपालीहरूको भिसा सरलीकरणको काम गरिरहेको मलेसिया भिएलएन नेपाल प्रालीले आफूले सरकारले तोकेको कानुन अनुसार नै काम गरेको गत सोमबार पत्रकार सम्मेलन गरी समितिको खण्डन गरेको छ। नेपाल सरकारको सम्पूर्ण सरकारवाला निकायमा दर्ता तथा स्वीकृति लिई भ्याटमा समेत दर्ता गरेर मलेसिया भिएलएन नेपाल सञ्चालन भइरहेको उसको दावी छ।
भिएलएनले मलेसियन कम्पनीको निर्देशन अनुसार तथा नेपाल सरकारको कानुनी दायरामा रहेर काम गरेको हुँदा आफूहरूले कुनै पनि गैरकानुनी काम नगरेको बताएको छ। सरकारले बन्द गर्ने निर्देशन दिएमा बन्द गर्ने, तर आफू पूर्ण रूपमा कानुन सम्मत रहेको जिकिर मलेसिया भिएलएनका अध्यक्ष राम श्रेष्ठको छ।
म एकदम लिगल छु है। यदि म लिगल हुँदा हुँदा नि मेरो गभर्मेन्टले, नेपाल सरकारले, म त यहाँको नागरिक हो नि, मेरो सरकारले, हाम्रो सरकारले म इलिगल छ भनेर रोक्छ भने म रोकिनुपर्छ कि राज्यलाई त मैले मान्नु पऱ्यो नि त, बुझ्नु भएन? राज्यको निर्णय त मैले स्वीकार्नु पऱ्यो नि त, कन्फर्म म स्वीकार्छु त्यो कुरा होइन। तर भन्नु खोजेको के भने म लिगल छु, मसँग सबै डकुमेन्टहरू छ। तपाईँ हेर्नुहोस्, कम्पनी रचना कार्यालय हेर्नुहोस्, परराष्ट्र हेर्नुहोस्, अर्थ हेर्नुहोस्, तपाईँ राष्ट्र ब्याङ्क हेर्नुहोस्, सबै कुराहरू हेर्नुहोस्, यहाँभित्र सबै दिएर छु मैले, सबै ठाउँमा म लिगल छु।
मलेसिया सरकारको भिएलएन सिस्टम अन्तर्गत मलेसियाको अल्ट्रा किराना एसडिएन बीएचडीसँग सम्झौता गरी भिएलएन नेपालले सन् 2013 नोभेम्बर 1 देखि नेपालमा मलेसियन दूतावासमा भिसा काउन्टर खोली भिसा स्ट्याम्पिङको काम गर्दै आएको छ।
मलेसिया सरकारको गृह मन्त्रालयबाट 17 अक्टोबर 2013 मा भिएलएन सिस्टम मार्फत चीन, भारत, बङ्गलादेश, नेपाल र श्रीलङ्कामा भिजा प्रोसेसिङ कार्य गर्ने अनुमति दिएको थियो। मलेसियाको अल्ट्रा किराना एसडिएन बीएचडी र S Malaysia VLN Nepal private limited बीच नेपालमा मलेसिया दूतावासमा भिजा काउन्टर खोली भिएलएन सिस्टम अन्तर्गत सहमति भएको थियो। नेपालको लागि प्रतिनिधि तोकिएपछि Malaysia VLN Nepal private limited company रजिस्टरको कार्यालय, घरेलु तथा साना उद्योग, आन्तरिक राजस्व कार्यालयमा प्यान भ्याट दर्ता गरी अल्ट्रा किराना एसडिएन बीएचडीमा सम्झौता गरी मलेसियन सरकारले अल्ट्रा किराना एसडिएन बीएचडीलाई दिएको निर्देशन अनुसार नेपालस्थित मलेसिया दूतावासको इमिग्रेसन अट्याचेमा मातहतमा रही सम्झौता बमोजिम नोभेम्बर 1, 2013 देखि सेवा प्रदायको काम गर्दै आइरहेको र मलेसिया सरकारको निर्णय अनुसार प्रति राहदानी 105 रिङ्गेट नेपाली 3200 रुपियाँ कम्पनीले प्रोसेसिङ शुल्क लिँदै आइरहेको छ।
मलेसिया भिएलएन नेपालले पत्रकार सामु प्रमाण पेश गर्दै सरकारको नियमलाई पूर्णतया पालना गर्दै एक वर्षको अवधिमा राज्यलाई 22 करोड भन्दा बढी कर बुझाएको जनाएको छ। सञ्चालक श्रेष्ठले भिएलएनले मलेसियन कम्पनीको निर्देशन अनुसार तथा नेपाल सरकारको कानुनी दायरामा रहेर काम गरेको हुँदा भोलिका दिनमा के निर्णय हुन्छ आफू मान्न तयार रहेको बताए।
यदि राज्यले कुनै निर्णय गर्छ भने म एउटा नेपाली नागरिक हुँ, त्यसलाई मैले स्वीकार्नै पर्छ, राज्यको निर्णय मैले मान्नै पर्ने हुन्छ होइन। तर अहिलेसम्म केही आइसकेको छैन र बन्द भएको बेलामा है त्यसको अप्सन अब एउटा कुरा के भने त्यसको बारेमा सोध्ने चाहिँ मलेसिया सरकारले सोध्ने कुरा हो, किन भिसा इस्यु त नेपाल मलेसिया सरकारले गर्छ नि त होइन। त्यो मलेसिया सरकारले गर्ने निर्णय हो त्यो, कसरी भिसा दिने, स्ट्याम्पिङ कसरी गर्ने, नजिकको कन्ट्री कहाँ छ दिल्ली पठाउने कि होइन, नजिकको कन्ट्री बङ्गलादेश छ बङ्गलादेश पठाउने कि। तर नेपालमा हुने भिसा स्ट्याम्पिङ हुने सम्भावना चाहिँ म न्यून देख्छु। कारण के भने यो सफ्टवेयर तपाईँको सार्क कन्ट्री मात्र होइन, चाइना सुरु भएको आज 3 वर्ष भइसक्यो, भर्खर मात्र तपाईँको इन्डोनेसियादेखि भियतनाम, कम्बोडिया अल कन्ट्रीमा यो सुरु हुँदैछ, सुरु भइसक्यो है। भनिसकेपछि एउटा कुरा के भने नेपालको लागि मात्र उसले अर्को सफ्टवेयर उत्पादन गर्ने सम्भावना चाहिँ मैले देख्दैन।
भिएलएनले प्रति कामदार 700 को अतिरिक्त 105 रिङ्गेट अर्थात् 3200 रुपियाँ भिसा प्रोसेसिङ शुल्कका रूपमा लिँदै आएको छ। मलेसिया जाने कामदारलाई आर्थिक भार थपियो भन्दै विरोध भएपछि भिएलएनका विषयमा चर्चा बढेको हो। शुल्कको बारेमा स्पष्ट पार्दै सञ्चालक श्रेष्ठले मलेसियन कम्पनीको निर्देशन र सम्झौता अनुरूप नै भिएलएन नेपालले शुल्क उठाएको र यसको रसिद दिने गरेको बताए।
जुन 3200 तपाईँले कुरा गर्नुभयो, टेन्डरको कुरा गर्नु, यो 3200 भने नेपाल सरकारले गरेको निर्णय होइन, मलेसिया सरकारले गरेको निर्णय हो। म भने के भने तपाईँको एउटा कुरा अनेस्टली तपाईँहरूलाई भन्दाखेरि म भनेको यसको एजेन्सी हो, नेपालको मारुतिको एजेन्ट, टोयोटा कम्पनीको एजेन्ट, त्यस्तै प्रकारको म एउटा एजेन्सी मात्र हो, बुझ्नु भएन? मैले एउटा लिमिट सर्भिस चार्ज, मैले स्टाफहरू मोबिलाइज गरेको छु यहाँ, सफ्टवेयर चाहिँ मलेसिया गभर्मेन्टले यसलाई छाने होला। त्यो 3200 जुन तोक्या छ, तपाईँ 105 रिङ्गेट तोक्या छ नि, त्यो तोकेको मलेसिया गभर्मेन्टले तोक्या।
सरकारले कूटनैतिक पहल गरेर शुल्क घटाउनुको सट्टा कसरी बन्द गराउने भन्नेतिर लाग्दा यसको असर नेपाली कामदार र मेनपावर व्यवसायलाई नै पर्ने अध्यक्ष श्रेष्ठको दाबी छ।
यो बन्दै गर्नुपर्छ भनेर पहल गर्यो बरु होइन, भिसा घटाउने कुरामा पहल गरेन।
पछिल्लो समयमा नेपाली कामदारहरू धेरै जाने मुलुकमा मलेसिया भएकाले त्यहाँको सरकारले नयाँ नयाँ नियम लगाएर आफ्नो सुरक्षाका लागि राम्रा कामदार लैजान खोजिरहेको छ। तर विभिन्न नियमको बहानामा अतिरिक्त शुल्क थप्न नहुने मलेसियामा धेरै नेपाली कामदार पठाउँदै आएका मेनपावर सञ्चालकहरू नै बताउँछन्।
मलेसियामा एउटा के पनि छ भन्दाखेरि अहिले उनीहरूले धेरै कामदार नेपालदेखि लगेको अवस्था छ र नेपालीहरू धेरै मलेसिया गएको अवस्था पनि छ। सबैभन्दा धेरै नेपालीहरू पनि अहिले अरू देशभन्दा मलेसिया गइरहेछन्। त्यसले गर्दाखेरि त्यहाँको सरकारले र त्यहाँको ऊहरूले पनि नयाँ नयाँ नियमहरू लगाउने, नयाँ नयाँ ऊहरू लिएर कसरी हुन्छ राम्रो तरिकाले कामदार लैजाउँ भन्ने हिसाबले उनीहरूले गर्न खोजेको देखिन्छ। तर भए पनि अब नेपालीहरूले एक्स्ट्रा पैसा तिर्नुपर्ने, बढी रकम तिरेर विभिन्न ठाउँहरूमा जाँदाखेरि जुन आम नेपाली जुन कामदारहरू छ उनीहरूको लागि चाहिँ एक्स्ट्रा भार चाहिँ पर्छ। यो चाहिँ गर्नु ठिक होइन, उचित।
चाहे फोसा आओस्, चाहे जेसुकै आओस्, भिएलएन होस्, बायोमेट्रिक्स जो आए पनि मैले तपाईँको त्यसमा विरोध अथवा समर्थन जनाउने पक्षमा छुइनँ। मेनली भनेको हामी व्यवसायी र कामदारलाई तपाईँको भार कुनै पनि तपाईँको आर्थिक भार पार्नु हुँदैन भन्ने मेरो मनसाय हो। चाहे गभर्मेन्टले इम्प्लिमेन्ट गरोस् या जेसुकै होस्, तर त्यसमा भनेको आर्थिक भार चाहिँ तपाईँको कामदारलाई र मेन पावर व्यवसायलाई लाउनु हुँदैन भन्ने म यसमा छु।
मलेसिया सरकारले राम्रो उद्देश्यले नयाँ नयाँ नियम ल्याए पनि बीचमा हुने एजेन्टहरूले नेपालमा आएर चलखेल गर्नु चाहिँ गलत भएको उनीहरूको बुझाइ छ।
अब त्यहाँको सरकारले पनि आफूलाई लाने कामदारहरू राम्रोसित बुझेर जाओस् र राम्रो ठाउँमा उसले चाहिँ मेडिकलहरू गरोस्, राम्रो ठाउँमा ट्रेनिङहरू गरोस्, एक किसिमको राम्रो किसिमको कामदारहरू खोजेको अवस्था छ। र त्यसले गर्दाखेरि पनि अहिले के हो भन्दाखेरि विभिन्न सङ्घ संस्थाहरू, विभिन्न त्यहाँको निकायहरू नेपालमा आएर, किनकि बढी कामदार नेपाल जाने भयो, नेपालदेखि जाने भएको हुँदाखेरि पहिलो फोकस चाहिँ नेपाललाई गरेको अवस्था चाहिँ देखिन्छ अहिले।
हो, मलेसियामा धेरै नेपालीहरू जान्छन् भन्दै उनीहरूलाई आर्थिक भार पटक्कै थप्न हुँदैन। नेपालीहरूलाई जति सक्दो निशुल्क रूपमा पठाउन सक्नुपर्छ। यिनै नेपालीहरूलाई प्रयोग गरेर पैसा कमाउने भाँडो मात्र बनाउने हो भने जो कोही कारबाहीको भागीदार बन्नै पर्छ। दर्शकवृन्द, तपाईँ कार्यक्रम रोजगारीका आवाज हेर्दै हुनुहुन्छ। अब हामी सानो विज्ञापन विश्राम लिन्छौँ, त्यसपछि पुनः कार्यक्रमलाई जोड्ने नै छौँ। यो सानो विज्ञापन विश्रामपछि यहाँलाई पुनः कार्यक्रम रोजगारीका आवाजमा स्वागत छ। दर्शकवृन्द, अब हामी राख्दैछौँ हामीले तयार पारेको यो रिपोर्ट।
नेपालमा सञ्चालित शैक्षिक संस्थाबाट वर्षेनी हजारौं मात्र नभई लाखौं शैक्षिक जनशक्ति उत्पादन हुन्छ। तर हातमा शैक्षिक योग्यता लिएका ती लाखौं युवा युवती मध्ये हजार त परै जाओस्, सयौंको संख्याले पनि स्वदेशमा पढेको पढाइले स्वदेशमै भने जस्तो रोजगारी पाउँदैनन्। अनि वर्षौंको मेहनत र लगानीबाट हासिल गरेको सर्टिफिकेटलाई दराजमा थन्क्याएर बनाउँछन् हरियो राहदानी र त्यही राहदानी हातमा बोकेर वैदेशिक रोजगारको खोजीमा पुग्छन् मेन पावर कम्पनी। तिनै बेरोजगार नेपालीलाई विदेशको रोजगारी दिलाउन करिब 700 बढी मेन पावर कम्पनीहरू सरकारबाट स्वीकृति लिएर सञ्चालनमा छन्। तर ती 700 बढी मेन पावर कम्पनी मध्ये नेपालीलाई सस्तो सुलभ मूल्यमा आकर्षक वैदेशिक रोजगारीको अवसर दिलाउने एक विश्वासिलो मेन पावर कम्पनी हो इन्टरनेसनल मेन पावर रिक्रुटमेन्ट प्राली। राजधानीको ललितपुर स्थित बालकुमारीमा रहेको इन्टरनेसनल मेन पावरले छोटो समयमा धेरै नेपालीलाई विदेशका राम्रा काम र दाम दिलाउन सफल भएको छ। खास गरी मलेसियाको रोजगारीमा केन्द्रित इन्टरनेसनल गत वर्ष वैदेशिक रोजगारमा पठाउने मेन पावर मध्ये दोस्रो र मलेसिया पठाउने मेन पावरमा नम्बर 1 कहलिन सफल पनि भयो। स्थापनाको छोटो समयमै आफ्नो उद्देश्यमा सफलता चुमिरहेको इन्टरनेसनलले कसरी यो सफलता हासिल गर्न सफल भयो त? इन्टरनेसनलका अध्यक्ष वाइबी राई भन्छन्,
म सक्षम व्यवसायी भन्दिनँ, म अझै लर्निङ पिरियडमा छु। मेनली मेरो टिम छ, मेरो अब इन्टरनेसनल टिम छ, मेरो आइएमआर ग्रुप, आइएमआरको तपाईँको टिम छ, मेरो स्टाफहरू सबैले गरेको छ। मेनली तपाईँको अब मलेसियामा हुने मेरो क्लाइन्टहरूले पनि मलाई फुल्ली सपोर्ट गरेको छ, उहाँहरूलाई पनि धन्यवाद दिन सक्छु। मेनली भनेको तपाईँको मेरो टिम नै हो। र यसमा अब छिटो ढिलो जे छ भने तपाईँको धैर्यता गर्नु पर्यो र लगनशीलता हुनु पर्यो र हामी हाम्रो कामप्रति एकदम वफादार हुनु पर्यो, हामी सक्सेस हुन्छौँ।
कुनै पनि व्यवसायमा सफलता हासिल गर्न टिमवर्क र इमान्दारिता हुनु जरुरी छ। तर त्यो दुवैमा सफलता चुम्ने अध्यक्ष राई एक भाग्यमानी व्यवसायी पनि हुन्। स्वदेशमा आफैले रोजगारी नपाइरहँदा हजारौं बेरोजगार नेपालीलाई विदेशको रोजगारी दिलाउन आजभन्दा 11 वर्ष अगाडि यो व्यवसायमा छिरेका राई सफल युवा व्यवसायीको रूपमा परिचित बन्दै गइरहेका छन्। राईले व्यवसाय सुरु गरे यता 11 वर्षमा वैदेशिक रोजगार क्षेत्रले समग्र मुलुककै मुहार पनि फेरिदिएको छ, जुन 11 वर्ष यात्रालाई अध्यक्ष राईले यसरी सम्झिए।
मैले व्यवसाय सञ्चालन गर्नुभन्दा अगाडि र अहिले धेरै चेन्ज भएको छ। अब आजभन्दा तपाईँको 10-11 वर्ष अगाडि हेर्नुहोस्, कुनै घर परिवार राम्रो थिएन। अहिले वैदेशिक रोजगारले गर्दा तपाईँको एउटा परिवार चेन्ज भएको छ, सबै बच्चा बच्चीहरूलाई तपाईँको राम्रो स्कुलमा अथवा तपाईँको एउटा प्रोफाइल चेन्ज भएको छ। मेनली अब गाउँमै हेरौँ, आज यो देश तपाईँको रेमिटेन्सले नै धान्ने एउटा स्थिति पनि भएको छ होइन। जिडिपीमा त्यत्रो अब तपाईँहरूलाई मैले भन्नु पर्दैन, 26% जहाँसम्म लाग्छ जिडिपीमा पनि तपाईँको यसको योगदान छ। मेनली रेमिटेन्सले नै धानेको छ। अब अहिले त्योभन्दा पनि तपाईँको यो चेन्ज भन्नाले त अब एउटा रेमिटेन्सले मात्रै चेन्ज गर्यो भन्नु त मिल्दैन, तर पनि अब गाउँहरूमा प्रत्येक गाउँमा हेर्नु सक्नुहुन्छ तपाईँको एउटा लाइफस्टाइल पनि तपाईँको इम्प्रुभ भएको छ यो अवधिमा र राम्रो कुरो भएको छ।
नेपाल सरकारले वैदेशिक रोजगारमा जान नेपालीलाई 110 मुलुक खुल्ला गरे तापनि अधिकांश नेपालीहरू खाडी तथा मलेसियामै केन्द्रित छन्। तिनै अधिकांश नेपालीको पहिलो रोजाइ बन्दै गइरहेको मलेसियाको रोजगारी दिलाउन केन्द्रित राई किन मलेसियाकै रोजगारीलाई प्राथमिकता राख्छन् त?
नेपाली कामदार त्यहाँ गएर सजिलो काम गर्न पाउँछ पनि के। मेनली तपाईँको त्यहाँ इन्डोर वर्कर काम गर्ने हो कि फ्याक्ट्री वर्कर्स भित्री काम गर्ने हो, त्यहाँ बाहिरी कुनै पनि काम गर्नु पर्दैन। मोस्टली अब तपाईँको गल्फ कन्ट्रीमा जाँदाखेरि अब भित्री पनि छन्, बाहिरी मोस्टली धेरै कन्स्ट्रक्सनमा काम गर्नुपर्छ। तर मलेसियामा चाहिँ तपाईँको फ्याक्ट्री वर्कर्स, फ्याक्ट्रीभित्री काम गर्नुपर्ने कामदार पनि बढी आकर्षित भएकोले गर्दा नै मैले फोकस गरेको छु मलेसियाको लागि।
मलेसियालाई फोकस गरे तापनि इन्टरनेसनल आगामी दिनमा अन्य गल्फ मुलुकमा पनि सुलभ रूपमा नेपाली कामदार पठाउन केन्द्रित हुँदै जाने राईको भनाइ छ।
मेरो कम्पनीले मलेसिया नै फोकस गरिरहेको छ। अहिले मैले गल्फ पनि फोकस गरिरहेको छु, सायद भोलि म गल्फ कन्ट्री पनि गर्छु, तर मेनली मलेसिया नै अहिले मेरो फोकस बढी छ। अब यसमा मेनली मेरो टिमलाई अझ तपाईँको सिस्टममा लगेर अझ तपाईँको राम्रो सर्भिस दिएर नै अब हामी अगाडि बढ्छौँ। र कामदार मेनली भनेको हामी कामदारलाई कसरी हुन्छ सुलभ सजिलो तरिकाले तपाईँको मलेसिया पठाउन नै हामी केन्द्रित हुनेछौँ।
वैदेशिक रोजगारमा नेपालीलाई पठाउने मेन पावरमा दोस्रो र मलेसिया मात्र कामदार पठाउने मेन पावरमा पहिलो भएको इन्टरनेसनलले सरकारी पक्षबाट भने कुनै भेदभावपूर्ण व्यवहार या सम्मानपूर्ण व्यवहार पाएको छैन।
त्यस्तो त मलाई लागेको छैन। अब मेनली अब व्यवहार भन्ने कुरो अब एक नम्बर भएपछि भन्ने कुरो त होइन। मेनली मैले व्यवसाय गरेको खासै अब मलेसिया पठाउँदाखेरि नम्बर 1 हुन्छु भनेर गर्ने होइन। अब आएको डिमान्डहरूमा मैले फुलफिल गरेँ, मान्छे पठाउँदै जाँदा यो भइयो। तर अब सरकारी तौरबाट त्यो तपाईँको व्यवहार भन्ने कुरो मलाई बिल्कुलै सानो ठुलो जो भयो जो कोही भए पनि एउटै छ जस्तो मैले बुझेको छु।
हुन त सरकारी व्यवहारमा केही फेरबदल आउन नसके पनि वैदेशिक रोजगार व्यवसाय र व्यवसायप्रति समाजमा हेरिने व्यवहारमा भने अझै सकारात्मकता पाउन मुस्किल छ। विदेशी नै कामदारलाई गरेका प्रतिबद्धता बमोजिम काम र दाम नपाउँदा उनीहरू आलोचित बनिरहेका मात्र छैनन्, तिनका गतिविधि पारदर्शी नभएको र जिम्मेवारीबाट पन्छिन खोज्ने गरेको संकेत मिल्छ। तर अध्यक्ष राई त्यसमा त्यति सहमत देखिँदैनन्।
हामीले व्यावसायिक इमान्दार साथै गरिरहेछौँ। आज कामदार तपाईँको हामीले पठाएको रेसियोमा तपाईँ कतिले दुःख पायो भन्ने कुरो हो कि अब मेनली मिडियामा आउने भनेको तपाईँको 100 जनाले दुःख पायो भने 100 जनाको आउने हो। मेनली त म त्यहाँ तपाईँको 5 लाख 6 लाख 7 लाखले रोजगारी पाएको कुरो आउँदैन। तर यसमा तपाईँको यदि हामीले पठाएको कामदारले दुःख पाएको छ भने तपाईँको हामी सल्भ गर्न तत्पर छौँ। हामीले तपाईँको इमिडिएटली जे गर्न पनि तयार छौँ। अब मेनली अब समाजमा हेर्ने दृष्टिकोण मेन पावर भन्ने बित्तिकै अलिकति होला, तर जहाँसम्म लाग्छ हिजोका दिनमा धेरै समस्याहरू थिए, अहिले तपाईँको धेरै इम्प्रुभ भइरहेछ। अब भविष्यमा अझै तपाईँको हामी एकदम सिस्टममा चेन्ज हुँदै जानेछौँ, हामीले मर्यादित हुन्छौँ, हाम्रो व्यवसाय मर्यादित हुन्छ र अभियसली तपाईँको भविष्यमा राम्रै हुन्छ भन्ने मैले बुझेको छु।
वैदेशिक रोजगार रोज्नु कसैको रहर होइन, तर बाध्यता हो। त्यसैले त्यो बाध्यतालाई स्वीकार्दा स्वयं विदेशी नै कामदार पनि सचेत बनेर विदेशिन जरुरी छ। वैदेशिक रोजगारमा नेपालीलाई पठाएर आफूलाई उत्कृष्ट साबित गर्नु कुनै ठूलो कुरा होइन, तर उत्कृष्ट भएसँगै राम्रो काम र दाम ती मेन पावरबाट गएका कामदारले पाएका छन् या छैनन् र सुलभ मूल्यमा विदेशिन पाएका छन् भने ती मेन पावर राम्रा मेन पावर हुन्, जुन लिस्टको अग्रपंक्तिमा इन्टरनेसनलले आफूलाई अब्बल साबित गरिसकेको छ। त्यसैले सिस्टममा चल्ने, टिमवर्कमा काम गर्ने तथा विदेशमा राम्रा कम्पनीमा निशुल्क रूपमा या कम मूल्यमा भए पनि नेपालीलाई पठाउन इन्टरनेसनलले अवलम्बन गरेको बाटोबाट अन्य मेन पावरले पनि केही सिक्नै पर्छ। कार्यक्रम रोजगारीका आवाजका लागि दिनेश लुइटेल, काठमाडौँ।
हस्त, यिनै विषयवस्तुहरू प्रस्तुत गर्दा गर्दै आजको निर्धारित समय सकिएको छ। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने हामीलाई सिधा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सिधा सम्पर्क नम्बर छ 9851001325, अर्को साता नयाँ विषयवस्तु लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा माग्छौँ। नमस्ते। यस कार्यक्रमका साथमा
प्रभु मनी ट्रान्सफर,
संसारको जुनसुकै ठाउँबाट पैसा पठाउने सजिलो माध्यम best remit, quick and easy.
Advance money transfer प्राली, third floor, Churchill complex, China Town, Sundhara, Kathmandu.
Grand Sika Overseas, providing opportunity.
Paradise international प्राली, Bakundol, Lalitpur, Nepal.
Anjali Overseas, trust for better opportunity.
Himal Remit, वैदेशिक कमाईको मूल्य बढाउँदै सम्पन्न पार्दैछ जिन्दगी।
एमबिके ओभरसिज प्राली, सामाखुसी, काठमाडौँ। Phone number 4389760।
Kohalpur developers प्राली, बनकटुवा 7 बाँके।